सामाजिक सञ्जाल टिकटकमा धेरैले मन पराउनु भएको छ र चाहिँ उहाँको आफ्नै बाख्रा फर्म पनि छ। वालिङ नगरपालिका 13 बायाँ खोला रियालेमा चाहिँ अवस्थित हुनुहुन्छ।
13 रियाले
त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ हामी। उहाँ हुनुहुन्छ उमापति गैरे।
गइले।
उमापति गैरेजीलाई हामी स्वागत गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँलाई टिकटकमा धेरैजनाले मन पराउनु भएको छ।
हजुर
टिकटकसँगै तपाईँका जीवनयापन हैन, जीविकोपार्जन जसरी गरिरहनु भएको छ ती चिजलाई धेरैले मन पराउनु भएको छ।
हजुर हजुर।
कसरी तपाईँ यसरी धेरैजनाको लोकप्रिय बन्न पुग्नुभयो?
लोकप्रिय त अब मैले बाख्रा पालन गरेको, अब तपाईँको म अन्त अन्त पनि गएँ, अब होइन अर्का काम गर्न भन्न आफैले केही गरौँ न त भनेर अहिले बाख्रा पालन गर्न लागेको। बाख्रा पाल्ने, त्यसैमा वनतिर खलबालतिर लाने, त्यसैमा आफूले सानैदेखि जानेका गीत गाउँदा गाउँदै अहिले म अचानक आफै भाइरल भएछु। म पहिले भाइरल हुन्छु भन्ने सोचिया त थिइनँ, आफै भाइरल भएछु सर।
तपाईँले सानोदेखि गीतहरू गाउनुहुन्थ्यो,
हजुर हजुर हजुर। गीत त मैले स्कुलमा पनि गाउँथेँ, तर यसरी गाउने अवसर पाएको थिएन। टिकटक के हो त्यो मलाई पनि थाहा थिएन। एक दुईजनाले त्यहाँ भन्दाखेरि त्यहाँ साथीभाइहरूले मलाई के भन्नुभयो भने होइन तपाईँको गीत मनपर्छ, हामीले गाउँलेहरू हामी विदेशतिर गइएछ, हामीले पनि बाख्रा पालेको, तपाईँको आफ्नै मौलिक छ, गाउँघरको गीत गाउनुहुन्छ भन्ने कुराले गर्दाखेरि म त्यसरी अहिले परिचित भएको छु सर।
धेरैजनाले यहाँलाई चाहिँ मन पराउनु भएको छ।
हजुर हजुर
अब टिकटकमा यसरी चाहिँ भाइरल बनिरहनु भएको छ।
हजुर।
टिकटकमा कमेन्ट गर्नेहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ उहाँहरूले?
मलाई त यत्तिकै गर्दै जानु होला, राम्रो छ। अर्काको गीतमा चाहिँ नबोल्नु, अर्का गीतमा चाहिँ आफूले फोटो हालेर नगर्नु होला, आफैले गीत गाउनु होला भन्ने कुरा गर्नुभएको छ। म त्यही अनुसार चल्दैछु।
तपाईँको अब गीतै गाएर तपाईँ टिकटकमा आफै भाइरल हुनुभएछ, तपाईँको एउटा गीत सुनाउन।
हजुर। ए मैले उही आफूले बाख्रा पालेको है, मैले एउटा होइन दुईवटा भन्छु अहिले है।
एकदमै हुन्छ हुन्छ हुन्छ, हस्।
ए पहिला मैले आफू रचेको है। जति परे लेखे पनि नपाइने भो जागिर, जति परे लेखे पनि नपाइने भो जागिर, हिँड्नु पर्ने अवस्था पो बाख्रा फुकाएर, हिँड्नु पर्ने अवस्था पो बाख्रा फुकाएर, बाख्रा पनि फुकाउनु छ, दाना पनि दिनु छ, कसैकोमा गए भने लौरो खानु छ, जे भए नि गर्नै पर्ने बाख्रा त हजुर, हजुरले नै भन्नुहोस् हजुर कसो गरौँ त। त्यो आफू रचेको। अब मैले टिकटकमा पनि गाइरहेको है। ए जसले पनि मलाई नाम के हो कहाँ हो घर भन्छन्। ए स्याङ्जा जिल्ला वालिङ नगरपालिका 13मा बसिया छ, 13मा बसिया छ, बाख्रा पालन व्यवसाय उसले त गरेछ, बाख्रा पालेर गाह्रो भइसक्यो मलाई त हजुर, खोर नभएर, किनकि खोर बनाएको अहिले खोर भत्किने अवस्था भत्कि पनि सकिएछ, म त्यो टिकटकमा हालिसकेको छु। अब धेरैलाई अब धेरैले के भन्नु रहेछ भने यो उल्टा खाने रहेछ के भन्नुहुन्छ, किनकि मैले ओलाबाट पनि अलिअलि सुविधा पाएँ, नगरबाट पनि जालसाली यताउति पनि दिनुभएको छ मलाई। तर मैले अहिले के भनेको छु भने अलि पक्को हिसाबले बाख्रा त अब दुई चार हप्ता हुँदा हुँदै धेरै हुने हुनेखेरि राम्रो हुँदा त्यही भएर मैले यही नेपालको उद्यमी कृषक भनेर चिनिन खोजेको सर। त्यो हुँदो रहन्छ, किनकि उता चलाउनु लिएर जाँदाखेरि बाघको पनि डराउने, घाँस पनि नहुने, त्यो पनि भइरहेको छ। सर यस्तै छ, ठिकै छ भनौँ।
हजुर, परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब त्यो कुरा नगरौँ सर, त्यो कुरा नगरौँ, त्यो कुरा त्यस्तै त्यस्तै छ।
किन भन्न खोजेको तपाईँ एक्लै हुनुहुन्छ?
एक्लै होइन, श्रीमती पनि हो, त्यो चाहिँ काट्नु है, यो श्रीमती भनेको चाहिँ काट्नु हो। तर त्यसमा त्यस्तो सम्बन्ध त्यो हो, त्यो हाल्न मिल्दैन।
श्रीमतीजीसँग
त्यो घर परिवारमा को को हुनुहुन्छ भन्ने कुरामा चाहिँ हालिदिनु होला।
भन्न खोजेको तपाईँका छोराछोरीहरू पनि हुनुहुन्न, ठिकै छ। जस्तै तपाईँलाई बाख्रा पालन कतिवटा बाख्राबाट सुरुवात गर्नुभयो, कसरी यो बाख्रा पालनतर्फ आकर्षित हुनुभयो?
मैले बाख्रा पाल त सुरुवात त यस्तो भयो सर, म धेरै ठाउँमा गएँ, विदेश पनि गएँ, यताउति पनि जम्मै ठाउँमा गएँ, यहीँ वालिङमा पनि काम गरेँ। तर आफूले भन जस्तो हुँदो रहेछ। त्यो हुँदाखेरि आज म यहाँ जुन तपाईँहरूसित इन्टरभ्यू लिएको छु नि, होटलमा काम गरे भए कहीँ काम गरे भए यहाँ इन्टरभ्यू लिन आउन पाउँथिनँ, म गीत गाउन भाइरल हुन पाउँथिनँ।
सुन्नु है, म आफूले भाइरल भएँ भने त मैले भन्दिनँ, अहिले सोह्र तालुले भन्ने हो मलाई। त्यो हुँदाखेरि आफूले अब के गर्नु त भनेपछि यसरी बाख्रा पालन गर्छु, आफूले जानेको गीत गाउँछु, गीत गाएपछि बाघ पनि नआउने, बाख्रालाई पनि आनन्द आउने, टिकटक चलाउँछु भन्ने हिसाबले म त्यसरी चलेको। एक्कासी म आफ्नै गीतले गर्दाखेरि भाइरल भएको छु सर।
हजुर, तपाईँले टिकटकमा जब पहिलो भिडियो बनाउनु भयो होइन, कस्तो प्रकारको भिडियो बनाउनु भयो, कुन भिडियो बनाउनु भयो, त्यसमा के भनेर टिकटकमा अपलोड गर्नुभएको थियो?
हजुर हजुर। म त यही जुन भनिभयो नि त पहिले सुरुमा वाली नगरपालिकामा 13मा बसेछ, बाख्रा हेर्ने काम उसले गरेको छ भने ए सेङ्गाजीलाई वाली नगरपालिका 13मा बसेछ, उसले बाख्रा हेर्ने काम त गरेछ छिनको छिनैमा, भेट भो हजुर के भनी बोलाउँ म भेट भएको दिनैमा भन्ने यो सुरुवातको गीत मेरो त्यो।
यसरी तपाईँलाई अब मोबाइल चलाउन, टिकटक चलाउन होइन, कसरी सुरुवात गर्नुभयो?
हजुर हजुर। यो सुरुवात त त्यो टिकटक भन्ने कुरा आफूलाई नै थाहा थिएन पहिला। त्यहाँबाट आफूले टिकटकै मैले मेटाउँछु भन्ने वा थियो। त्यहाँबाट एक दुई पालि कमेन्ट हुँदाखेरि टिकटक राम्रो छ है भन्ने कुरो गर्दाखेरि त्यहाँबाट यसो गरेको कस्तो हुन्छ भनेर त्यो टिकटक चलाएँ। त्यहाँबाट अचेल म लाइभमा पनि बोल्छु सर, लाइभमा धेरै विदेशतिरकाले पनि अब सहयोग यताउति गर्नुहुन्छ। तपाईँको फेरि अहिले के भयो भने अब तपाईँलाई म ढाँट्नु परेन। अहिले यो मेरो टिकटकले गर्दाखेरि यो जुन यी छन् नि, जो मेरो पुरा गिफ्ट हो, त्यो टोपी पनि मेरो गिफ्ट हो। म तपाईँको मुक्तिनाथ पनि गएँ, अहिले सरको नाम त म नतिकाम, सरले नाम नतिकाउनु है कहीँ पनि भन्नुभएको छ। मुक्तिनाथ पनि गएँ। त्यसपछि तपाईँको म यहाँबाट बुटोलबाट तपाईँको सिजी, पहिला बुटोलबाट दाउन्ने मन्नेलतिर सरसित मैले त उहाँ धकाल सरलाई पनि मैले मान्छु है, धकाल सरले बाइक कहाँ पनि गएँ, त्यहाँ सिजी मेडम पनि हुनुहुन्छ। त्यहाँबाट म चितवन भान्जाको बाइक कहाँ गएँ, उता पनि घुमेँ। त्यहाँबाट घुम्दै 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 त्यसमा चाहिँ टिकटकले गर्दाखेरि कोही मान्छेले धोका दिनुभयो, कोही कोहीले अजम्बरी माया पनि दिनुभयो। त्यो हुँदा हुँदै अहिले घर आएको छु सर म।
धोका भनेको जस्तो टिकटकमा कस्तो प्रकारको धोका हुँदो रहेछ?
धोका अब मलाई तपाईँले बोलाउनु भयो, तपाईँ भेट हुनु भएन भने त तपाईँले मलाई धोका दिएको भएन हो। त्यो हुन्छ, एकजना भेट हुनुभयो, अनि नाम त नतिकाम, अरू दुई तिनजनाले मलाई अब उहाँको काम पनि हेर्न पर्छ, अब अफिसको काम छ, अब छुटाउनु पनि भएन, धोका दिनु भएन भन्न पनि मिलेन, धोका दिनुभयो भन्दाखेरि पनि अब म हिँड्ने, उहाँले पछि फोन गर्ने किन जानुभयो भन्ने कुरा पनि भयो। त्यसले गर्दाखेरि अब आफू पनि 3 दिनको छुट्टीमा गएको थिएँ, बाख्रा पनि त अब हेर्न पनि पऱ्यो कि बाघ अब जाँदाखेरि बन्ती लगाइदिनु भने बाघले पो खान्छ भनेर हेर्न पनि त पऱ्यो नि सर। त्यो हुँदाखेरि अब यस्तै छ सर।
बाख्राको स्याहार सुसार तपाईँ एक्लै गर्नुहुन्छ कि अरू
मैले घर परिवार मिलेर गरिन्छ हामीहरूले।
घर परिवार मिलेर बाख्राको स्याहार सुसार गर्नुभएको छ?
हजुर गरिन्छ।
जस्तै तपाईँलाई अब देश विदेशबाट धेरैजनाले माया गर्नुहुन्छ, अहिलेसम्म कुन कुन ठाउँबाट तपाईँलाई एकदमै माया गर्ने, सहयोग गर्ने त्यस्तो खालको छ?
हजुर हजुर। सहयोग त मलाई क्यानाडाबाट आएको छ, नाम त मैले उहाँको जान्दिनँ। त्यहाँबाट पछि सपोर्ट गर्नुहुन्छ उहाँहरूले, मलाई के भन्नुहुन्छ भने तपाईँले अरूसित पनि गेम पनि खेल्नु होला, हामीले तपाईँको यताउति तपाईँ अरूसित बोल्दाखेरि हामीले गिफ्ट हालिन्छ, त्यही भएर तपाईँले बाख्रा पनि किन्नु होला, खोर पनि बनाउनु होला पनि भन्नुहुन्छ भन्नलाई। तर त्यसमा के हुन्छ भने उहाँहरूको मैले सपोर्ट चाहिँ नि अजम्बरी पाएको छु।
तपाईँलाई अब जस्तै टिकटकमा गिफ्टहरू आइरहन्छन्, अब यसको साट्ने आदि इत्यादि व्यवस्थाहरू मिलाउनु भएको छ नि तपाईँले?
हजुर हजुर। त्यो म जान्दिनँ सर है, त्यो म जान्दिनँ।
जस्तै अहिलेसम्म टिकटकमा गिफ्टहरू आएको छ, डलरहरू पनि आएको छ होला, अनि त्यो पैसालाई तपाईँले साट्नु भएको छ कि साट्नु भएको छैन?
हजुर। यस्तो भइदियो सर, अब कोही कोहीले भन्नुहुन्छ 50-60 भए चाहिँ निकाल्न मिल्छ भन्नुहुन्छ, 50-60 डलर, कोही कोहीले 200 डलर भए चाहिँ निकाल्न मिल्छ भन्नुभएको छ।
50-60 हजार कि? ए अँ
मेरो टिकटकमा अहिले वालेन हो कि के भन्ने जुन रातो देखाइदिएको छ, त्यो कति बेला बन्द हुन्छ, खुल्न पनि सक्छ। अहिले त म चलाउँछु, चलाउनलाई के बन्द हुन्छ के खुल्छ भनेर त्यो पैसा निकाल्न पाएँ, आफूले बाख्रा यताउति खोर बनाउन मिल्थ्यो कि भन्ने हिसाबले त्यो चलाइरहेको छु मैले। वालेन भन्छन् कि के भन्छन् है त्यसलाई, त्यो रातो देखाउँछ। त्यो हुँदाखेरि कोही कोही मान्छेले होइन केही पनि हुँदैन, 200 डलरमा हुँदा पनि निकाल्न पाइन्छ, कम हुँदाखेरि पनि निकाल्न पाइन्छ पनि भन्नुहुन्छ। तर मलाई त्यो कुरामा मलाई केही पनि थाहा छैन है।
हजुर। तपाईँलाई अब यसरी टिकटकमा गिफ्टहरू दिने त हुनुहुन्छ होइन, तपाईँ टिकटकमा लाइभ जाँदाखेरि, अनि आर्थिक सहयोगहरू चाहिँ त्यसरी बैङ्कमा खातामा हालिदिने या त भेटेर दिने, कतिको आर्थिक सहयोगहरू आइरहेको छ यहाँलाई?
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। हजुर। मलाई आर्थिक सहयोग नाम नतिकाम एकजनाले दिनुभएको छ। त्यहाँबाट पछि म यतिन्जेली आर्थिक सहयोग भने पनि यो जुन आफूलाई लगाइएको छ नि, यो पनि आर्थिक सहयोग चाहिँ हो कि। अब यसलाई आफूले पैसा के हालेर किनेको त होइन नि त, उहाँले आफूले मलाई माया मानेर भाइरल भएर माया मानेर उहाँले मलाई दिनुभएको।
अब यहाँबाट बुतलबाट उहाँ यसरी घुम्दै घुम्दै गएको थियो। उहाँ मेरै मुस्कान दाई भन्ने पनि हुनुहुन्छ, उहाँले पनि मलाई अब धेरै सपोर्ट गर्नुभएको छ। उहाँले पनि कपडा सपडा गाडी भाडा यताउति राम्रै गर्नुभएको छ। उहाँले घुमाउनु पनि।
अहिलेसम्म कति जति रकम जुटाउनु भयो, कति जति सहयोग प्राप्त गर्नुभयो हालसम्म?
यसमा टिकटकमा कि
जस्तो टिकटकमा जस्तो गिफ्टलाई छोडेर तपाईँलाई अन्य सहयोग बैङ्कमा पठाउने या त तपाईँलाई चाहिँ
हजुर
ई सेवा खाता, ई सेवा खाता।
प्रत्यक्ष भेटेर दिने या त ई सेवामा दिने, त्यस्तो चाहिँ कति जति चाहिँ रकम यहाँले अहिलेसम्म पाउनु भएको छ?
मैले अब प्रत्यक्ष भेटेर दिँदा 8,000, त्यहाँबाट पोखरा जाँदाखेरि 2,000, त्यहाँबाट ई सेवामा 15-16 हजार रुपियाँ आफूले मोबाइल बिग्रिएछ भनेर जम्मै साथीहरूले यताउति गर्दाखेरि 16,000, त्यहाँबाट त्यही हो सर।
हजुर, तपाईँलाई अहिलेसम्म तपाईँले जिन्सी सामानहरू जो ती सामानहरू उपहार पाएका सामानहरू के के छन्?
मलाई उपहार पाएका सामानहरू अब यी कपडा भयो सर, कपडा भयो जुन गाडीमा हिँड्यो नि, गाडीमा आउने जाने अब भाडा उहाँहरूले नै आफू
अनि मोबाइल चाहिँ उपहार हो कि तपाईँ आफैले किन्नु भएको आफ्नै पैसाले?
त्यो सर यसमा त्यो पनि यसो नभनौँ नभनौँ।
नभनौँ, ठिक छ, ठिक छ, हस्, ठिक छ होइन।
हजुर
अब तपाईँलाई टिकटकमा सबैभन्दा मनपर्ने होइन, टिकटकमा मनपर्ने चाहिँ के हो, के गर्न मनपर्छ?
होइन, के गर्न मनपर्छ भन्दाखेरि पनि मैले के भन्छु भने म त उही गीतै गाउँछु, कहिले कहिले कथा पनि भन्छु, अब कहिले कहिले उहाँसितै अब गजल पनि भन्छु। उहाँ पनि हाम्रै पत्रकार सर पनि हुनुभएको छ, उहाँ पनि लाइभमा हुनुहुन्छ, उहाँ गजल भन्नुहुन्छ। मैले पनि अब त्यही अनुसारले अब जाने पनि नजाने पनि अब कोही कोही मान्छेले मलाई धेरै मान्छेले के भन्नुभएको छ भने तपाईँलाई कृष्ण कणेलसित तपाईँको जोली मिल्छ भन्नुभएको छ। म त्यत्तिकै कृष्ण कणेल तिमी गलत त भएन, बाख्राको त मेरो त होली बिजोग हुन्छ नि फेलिहाल्नु हो कि ल भन्नु त। त्यो हुँदाखेरि मलाई त उसलाई बोलाउनु भएको थियो, म जान सक्ने अवस्था त भएको छैन। त्यो पनि कुनै दिन म जाम्ला, तर बाख्राको खोर मर्मत भएर यताउति अब बाख्रा किन्न नसके पनि खोर मर्मत अब त्यही बजेट अलि राम्रै भएर त्यहाँपछि आफूले बाख्रा बरु घरै घाँस काटेर हाल्ने नि नफुकाउने, त्यो अनुसारले आफू हिँड्न पाउँछु है भन्ने कुराले पनि त्यसरी पनि म अलि खुसी भएको छु सर भनौँ।
खुसी हुनुभएको छ।
हजुर
जस्तै तपाईँको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ हुनुहुन्छ, बुवाआमा दाइ भाउजू हुनुहुन्छ।
बुवा आमा हुनुहुन्छ। परिवारमा तपाईँलाई सबैभन्दा धेरै सपोर्ट गर्ने, माया गर्ने कसले हो?
माया गर्ने आमा हो।
आमाले माया गर्नुहुन्छ।
होइन, मान्न त बुवाले पनि मान्नुहुन्छ। अझ बोल्दा अब कतै यताउति जान पर्यो भने अब बाले पनि यताउति पैसा सैसा ल्याउनु नि भने त अब नै त भन्नु न, नत्र भने कतै जान पर्यो यताउति भन्यो भने मैले आमालाई पनि सोध्नु, आमाको माया त अर्को छुट्टै माया हो।
आमाले जस्तै तपाईँलाई गर्नुभएको व्यवहार, आमाले भन्नुभएको कुरामध्ये तपाईँलाई धेरै सम्झना आइरहने कुरा चाहिँ के होला?
हजुर आइरहने कुरा त अब कतै जाँदाखेरि फोन गर भन्नुहुन्छ, कतै जाँदाखेरि के भयो कसो भयो अरूको लैलैमा हिँड्न हुन्न है भन्नुहुन्छ, त्यही हो सर।
कति पढ्नुभयो यहाँले?
मैले पढ्न त 8 पढेको सर, अब त यहाँ धाँतेर हुँदैन, मैले 8 पढेको।
8 पढ्नुभयो, 8 पढ्नुभयो है।
हजुर
अब चाहिँ यहाँको सोच विचार भनेको चाहिँ के छ, अब के गर्ने भन्ने छ?
मेरो सोच विचार त सर यही हो, अब राम्रो यताउति खोर सोर बाख्रा अलिकति बढी आउने यताउति भयो भने त अब उही बाख्रा पाल्ने कुरो भयो के अरे, नत्र भने त अब हेर्दै जाऊँ के हुन्छ सर भोलि बिहान अवस्थामा।
अनि टिकटकमा त तपाईँले पुरा सबैलाई एकै ठाउँमा राखेर गेस्टमा गएर सबैलाई गेस्टमा ल्याएर जो माया पाउनु भएको छ, त्यो माया बाहिर अन्त कतै भेटघाट गर्दा पाउनु भएको छ कि नै साथीभाइहरूसँग?
हजुर हजुर साथीभाइहरूसित पनि पाइन्छ
पाइन्छ।
पाइन्छ।
साथीभाइहरू जस्तो तपाईँलाई पोखरा घुम्न आउनुहोस् भन्दा पोखरा लिएर जानुभयो।
होइन, एक त भयो कसैको पाइन्छ कसैको पाइन्न। अब मैले यहीँ तपाईँलाई एउटा योबाट के भन्छु भने कोही मान्छेले अब म उहाँको नाम जान्दिनँ, कोही मान्छेले मलाई बोलाउनु भयो, तपाईँलाई म जुत्ता पनि ल्याइदिएको छु, पैसा पनि ल्याइदिएको छु, तपाईँ वालिङ आउनु भनेर पनि भन्नुभयो, अन्तिममा गएर म निराश भएर घरतिर जानु पर्यो। त्यो पनि भयो हृदयको कुरा हो। हेर्नु त्यतिसम्म पनि मान्छेहरूले गर्छन्। त्यहाँ लाइफमा मैले त भन्दाखेरि त्यो काम चाहिँ नगर्नु होला, उहाँ सोझो हुनुहुन्छ, उहाँले आफ्नो बाख्रा पनि हेर्नुपर्छ, व्यवसाय गर्नुभएको छ, आफू जानेको गीत गाउनु भएको छ भन्ने कुरामा पनि अरू मान्छेहरूले देश विदेशकाले पनि त्यो भन्नुहुन्छ।
अनि यो वालिङ बासिन्दाहरूले तपाईँलाई कतिको माया गर्नुहुन्छ? जहाँ बजारमा देख्दाखेरि, बाटा हिँड्दाखेरि तपाईँले चिनेका जो जति हुनुहुन्छ उहाँहरूले कतिको माया गर्नुहुन्छ?
हजुर माया त सीमै छैन सर।
धेरै गर्नु। अनि तपाईँलाई नगरपालिकाले, पूर्व मेयर नगरपालिकाले तपाईँलाई बाख्रा पाल्नको लागि जुन सुविधा दियो, त्यो सुविधाप्रति कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर होइन,
अझै के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
खुसी त म छु नै, उहाँले नै गर्दाखेरि मैले बाख्रा पालेको हुँ। त्यसमा उहाँले त गर्नुभएको छ। अझै पनि यसो बाख्राको सुधारको लागि, यसो खोल निर्माणको लागि म जहिले पनि भिडियोमा खिचेर हालिरहेको छु। उहाँहरू सकभर उहाँहरू आफै आएर हेरिदिएर अब 50,000 रुपियाँ लाउला, 1 लाख रुपियाँ लाउला, मलाई पैसा चाहिँदैन, मान्छेहरू खताइदिएर ल यति पैसा दिन्छु भनेर बरु आफै त्यहीँ बस्न सके बस्नुहुन्छ, नत्र कोही मान्छे खताइदिएर यस्तो राम्रो बनाइदियो भने अझ राम्रो हुन्थ्यो। उहाँहरूले उसले खाएको त भन्ने कुरो हुँदैन। तर भने आफूहरूलाई के हुन्छ भने अब नगरले मलाई कति दिन्छ, दियालाले कति दिन्छ, त्यो मैले फेरि जम्मै फेसबुकमा जम्मै दियालाले यति दियो मलाई, त्यहाँ वडा नगरबाले यसरी पाइयो भनेर जम्मै मैले आफू नरादिकन जम्मै कुरा हालिदिएको हुन्छु।
कति बाख्रा छन् तपाईँसँग?
म चाहिँ मैले पहिला 11-12वटा थिएँ, तपाईँको अब 16-17 हजारमा ल्याउने, अब नभइदिएपछि त्यसलाई राखेर काम भएन के अरे उही मासुमा जानु पऱ्यो, आफूलाई 5-6 हजार रुपियाँ त्यता घाटा भागिरहेको छ के अरे। त्यसलाई अहिले मैले राम्रै अहिले तपाईँको 22 गते बिहा छ, एउटा पाथी र एउटा पाथी नै भएको छ, त्यसपछि त अहिले 6 वटा बाख्रा छन् म त्यो।
अनि देश विदेशबाट जो जतिले पनि माया गरेर तपाईँलाई सहयोग रकम पठाउनु भएको छ, देश विदेशबाट मैले हेर्दै गर्दा तपाईँलाई लाइभमा प्रत्यक्ष देख्दै गर्दाखेरि जुन सहयोग र पठाउनको लागि विभिन्न माध्यमहरू खोज्नुहुन्छ उहाँहरूले, जस्तो ई सेवा, ब्याङ्क अकाउन्ट खोज्नुहुन्छ, उहाँहरूले कतिको पठाउनु भएको छ कि कतिपयले पठाउँछु भनेर बाचा मात्रै गर्नु भएको छ या पठाइसक्नु भएको छ, के कस्तो छ त्यो अवस्थामा?
हजुर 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 हजुर। अब त्यसमा म तपाईँलाई के भन्छु भने कोही कोहीले 1-2 हजार रुपियाँ पनि हालिदिनुहुन्छ मेरो खातामा, कोही कोही रिचार्ज हालिदिनुहुन्छ। म जुन दिउँसोमा जुन मैले इन्टरनेट चलाउँछु नि, उहाँहरूले पठाइदिएकोमा मैले त्यहाँनिर 1000 1500 कताहरू हुन्छ, त्यसको एमबी लिएर एक महिनाको लिएर त्यहाँ उहाँहरूसित त्यसरी म बोल्छु। उहाँ नपठाएको पनि होइन, सुन्नु है। त्यसमा मान्छेहरूले कोही कोहीले 1-2 हजार रुपियाँ पनि ल खाता नम्बर ल्याऊ भनेर पनि भन्नुहुन्छ, त्यसरी पनि भन्नुहुन्छ, खातामा जान्छ। त्यहाँदेखि मैले अब आफूलाई पैसा चाहियो भने त उही मैले अब मोबाइलको सेवा युज गरेर त्यहाँपछि दाता यताउति लिन पऱ्यो, नत्र भने यताउति गर्दाखेरि उहाँ साथीभाइहरूले मलाई बहुत माया गर्नुहुन्छ, माया नमान्ने मान्छे हुनुहुन्न है।
अनि त्यो रकम जो उहाँहरूले पठाउनु भएको पैसा छ त्यसलाई चाहिँ तपाईँले कसरी सदुपयोग गर्नुभएको छ?
हजुर। उहाँहरूले अब मलाई पैसा, अब उहाँहरूले धेरै पैसा पठाउनुहुन्छ भने मैले उही बाख्रा किन्ने खोलको व्यवस्था पनि गर्न पर्यो। 1-2 हजार रुपियाँ उहाँहरूले मलाई पठाइदिनुहुन्छ भने मैले उही रिचार्ज कार्ड यताउति गर्नै पर्यो, किनकि आफू अब दिनभरि पनि अब इन्टरनेट नै हुन पर्यो।
आयो सर, आयो ल।
किन मान्छेहरूले तपाईँलाई किन पिरा लिनुपर्छ, हामीले पैसा हालिदिन्छौँ र तपाईँहरूले इन्टरनेट तपाईँको बोल सुन्नु पर्यो भनेर भन्नुहुन्छ। अब धेरै भयो भने अब खोल बन्ने यताउति त्यहाँ बाख्रा किन्ने भन्ने कुरो हुन्छ कि हजुर। तर 1-2 हजार रुपियाँ अहिले विदेशबाट त खासै पैसा मलाई आएको छैन है, आउने क्रम छ, आएको छैन है।
धेरै धन्यवाद। हामी अन्तमा यो कार्यक्रमको अन्तमा ती तपाईँलाई माया गर्ने व्यक्तिहरू, तपाईँलाई साथ दिने व्यक्तिहरूलाई जो तपाईँको लाइभ हेर्छन्, तपाईँलाई प्रत्यक्ष चिनेका छन्, भेटघाटमा बोल्नुहुन्छ, उहाँहरूप्रति तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म त उहाँलाई पहिला सुरु नमस्कार भन्छु, उहाँहरू जम्मैलाई, त्यसमा तपाईँहरू उहाँ पनि पर्नुहुन्छ, जम्मै पर्नुहुन्छ। त्यहाँपछि मैले एउटा कुरा के भन्छु भने तपाईँले जुन यो जुन अहिले इन्टरभ्यू लिनुभएको छ नि, यो मेरो मोबाइलमा पनि टिकटकमा पनि जाला, अर्को तपाईँले त्यहाँ भनिदिनु पर्छ यो कुन बार आउँछ त्यो भनिदिनु होला तपाईँहरूले। उहाँहरूले अब बेलुका म लाइभमा गएको थिएँ, आज इन्टरभ्यू दिने, किनकि तपाईँले लाइभमै भन्नुभएको थियो, त्यो हुँदाखेरि तपाईँले यहीँबाट प्रत्यक्ष भन्नु होला, यो बाला आउँछ भनेर सुनाउनु पर्छ तपाईँले है।
भोलि साँझसम्म हामी तपाईँलाई यसको लिङ्क दिन्छौँ, सके आजै साँझ दिन्छौँ, नत्र भोलि साँझसम्म तपाईँलाई लिङ्क दिन्छौँ।
हजुर। त्यहाँपछि म अब सोल्टालाई के भन्छु भने आज म उनलाई त चितवनमा पनि अन्तर्वार्ता त लिएँ।
ती जसले तपाईँलाई सहयोग गर्नुभयो अनि जो जतिले पनि हेर्नुहुन्छ तपाईँलाई र जो जतिले पनि अरू सहयोग गर्न चाहनुहुन्छ तपाईँको यो इन्टरभ्यू हेरेर जो जतिले पनि सहयोग गर्न चाहनुहुन्छ ती दाताहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर। पहिला सुरु मैले जम्मैलाई नमस्कार भन्छु, त्यहाँबाट धन्यवाद पनि भन्छु। तपाईँहरूले पठाएको पैसा 1 रुपियाँ खेर जाँदैन, किनकि तपाईँहरूले अब धेरै पैसा पठाइदिनु भयो भने बाख्रा पनि किन्छु, खोल पनि बन्छ, अब लाइफमा आइरहनु पर्छ, गिफ्टहरू पनि फ्याँक्नुहुन्छ। त्यसमा मैले आभार व्यक्त गर्छु। खुसीको त सीमै छैन है। यो म जुन टिकटकबाट अहिले म जुन यति अब यहाँ चितवनसम्म पुगेँ, यताउति जम्मै घुमिएको छु, त्यसमा म खुसी कति भएको छु भने त थाहै छैन। घरिघरि मनमा के हुने रहेछ भने बाख्राले के गरिरहेका छन् भन्ने पिलाल पर्दो रहेछ के,
हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ।
त्यति फरक छ। हजुर,
जाँदा जाँदा एउटा मिठो गीत तपाईँकै स्वरमा सुनाइदिनुहोस् न दर्शकहरूलाई।
धेरैले मन पालेको गीत है त। मैले आफ्नैको स्वरमा गाम कि अर्काको स्वरमा गाम त भन्नु?
तपाईँलाई जुन मन लाग्छ त्यही गाउँ।
ए झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ भने मलाई गरिबको छोरो, तिक्तको रमाइलो बनाइयो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिएन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
यो फिर्ता लिन अहिलेसम्म आएका छन् कि नै?
झुटो माया चाहिएन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। अब एउटा बाख्राको गाउँछु है। ए कहिले पनि कहिले त झोली त लाउने हो, झोली त लाउने हो, बाख्रा हेर्न गाह्रो पो पर्ने भो, छिनको छिनैमा भेट भो दाजु के भनी बोलाउ म भेटाको दिनैमा, भेट भो दाजु के भनी बोलाउ म भेटाको दिनैमा। हजुर धन्यवाद है।
एकदम मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हुन्छ,